महादेव, ओम नमः शिवाय। श्रद्धालु भक्तजनहरू, आजको विशेष श्रृङ्खलामा पनि मैले यदि तपाईँ सोमबार जन्म लिनुभएको छ र तपाईँलाई चारै दिशाबाट दुःखले समस्याले घेरेको छ, सफलता प्राप्ति गर्नुभएको छैन, निकै कष्टहरू भोग्नुभएको छ, बाधाहरू भोग्नुभएको छ, कहीँ बाटो देख्नुभएको छैन, पटक पटक असफलताको सामना गर्नुभएको छ, गर्न लागेका कामहरू बिग्रेका छन्, काम भएर बिग्रेका छन्, शत्रु उत्पन्न भएका छन् र हरेक क्षेत्रमा तपाईँको कुनै पनि मनलाई स्थिर पनि छैन, जे गरे त्यो असफलता हात मात्रै लागिरहेको छ भने सोमबार जन्मेका व्यक्ति हुनुहुन्छ भने यी काम गर्नुहोस्, तपाईँ पक्कै पनि लक्ष्मीको कृपा प्राप्ति गर्नुहुनेछ, धनी बन्नुहुनेछ, तपाईँलाई कोही माइका लालले रोक्न सक्ने छैन। आज यही विषयलाई लिएर म उपस्थित भएको छु। रातो किताब अनुसारको भविष्यवाणी रहेको छ, अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। यो रातो किताबमा के भनिएको छ भने यस्ता व्यक्तिहरूले यदि सोमबारको दिउँसोको 1 बजेदेखि 4 बजेको भित्रमा तपाईँको जन्म भएको छ भने तपाईँको लागि गर्नुपर्ने, अपनाउनु पर्ने उपायहरू, यी उपायहरू अपनाउनाले तपाईँ राजाको जीवन प्राप्ति गर्नुहुनेछ भनेर बताइएको छ। यदि कुनै व्यक्तिको जन्म सोमबार भएको हो र त्यो व्यक्तिको जन्म दिउँसोको 1 बजेदेखि 4 बजेको भित्रमा भएको छ भने त्यस्ता व्यक्ति र यसै गरी त्यस समयमा सूर्य, चन्द्रमा, बृहस्पति चौथो घरमा हुनुहुन्छ भने यदि या तपाईँको छन् भनेदेखि त्यस्तो अवस्थामा तपाईँले समस्याको सामना गर्नुपर्ने हुनसक्छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँले भोग गर्नुपर्ने हुनसक्छ र सायद तपाईँको बहिनीको अवस्था राम्रो नहुन सक्छ, आर्थिक रूपमा कमजोर हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यसकारणले गर्दाखेरि घर निर्माणमा कठिनाइ हुन सक्छ। त्यति बेला बुध र शनि छष्टौँ या आठौँ घरमा छन् भने तपाईँलाई झनै समस्या, मृत्युतुल्य कष्ट, बाधाहरू, अवरोधहरू, सङ्कटहरू तपाईँले भोग गर्नुपर्ने हुन्छ र दाम्पत्य जीवनमा पनि राम्रो हुनेवाला छैन र काम पनि राम्रो हुँदैन र घरको महिलाको स्वास्थ्य बिग्रन सक्छ। त्यस्तो अवस्थामा तपाईँ 1 बजेदेखि 4 बजेको भित्रमा सोमबारमा जन्म लिनुभएको छ भने यस्ता व्यक्तिले के के गर्नुपर्छ त म सर्टकटमा तपाईँलाई यो जानकारी दिनेछु। यस्तो अवस्थामा तपाईँले एन्टिमोनीको डल्ला लिनुपर्छ, यसलाई आरुको दानामा हाल्नुपर्छ र दिउँसो सुनसान जग्गामा या जमिनमा त्यसलाई गाडिदिनुपर्छ। यो लगातार 4वटा शुक्रबार गर्नुपर्छ। तपाईँ दिउँसोको 1 बजेदेखि 4 बजेको भित्र सोमबारमा जन्मनु भएको छ भने त्यसैका साथसाथ यसबाहेक त्यहाँ अर्को एउटा कुरा, घरको छतमा रहेको पानीको ट्याङ्की या माटो ल्याएर तपाईँले मोटा जस्तै कम्पाउन्ड बनाएर चाँदीको सानो बक्सामा मह भरेर तपाईँले त्यहाँ छतमा गाडिदिनुपर्छ। यात्रा सम्बन्धी या विशेष काममा ध्यान दिनुपर्छ र यो अत्यन्त महत्त्वपूर्ण 1 बजेदेखि 4 बजेभित्रमा जन्मेको सोमबारमा जन्म भएका व्यक्तिहरूको बारेमा रहेको थियो। यस्तै प्रकारका अन्य भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव, जय शम्भु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।